हेलो एभ्रिवान, तपाईहरुलाई मनोरञ्जन दिने उद्देश्यले मैले नेपाली चर्चित गायिकाहरूको वास्तविक आवाजहरू के कस्ता छन् भनेर देखाउँदै आइरहेको छु। आजको भिडियो पनि त्यसैको तेस्रो पार्ट हो। आजको भिडियोमा चर्चित गायिकाहरू शान्तारानी परियार, शान्तिश्री परियार, दीपिका बयम्बु, अस्मिता डल्लाकोटी, निर्जला गुरुङ, टीका सानु आदिको अटोट्युन बिना वास्तविक आवाज हामी सुन्नेछौँ। स्वरको आधारमा तलमाथि ककसलाई राख्दा उचित होला, कृपया कमेन्ट पनि अवश्य गर्नुहोला है। सुरुमा मलाई एकदमै मनपर्ने गायिका आशा विशीको वास्तविक आवाज सुनौ है। विशेष गरी लाइभ दोहोरी गीतमा एकदमै रुचाइएकी गायिका हुन् आशा विशी। सुमधुर आवाजकी धनी आशा विशी दोहोरीको पुरानो गायिका हुन्। दोहोरीमा शब्द फर्काउन माहिर आशा विशीको आवाज पनि त्यत्तिकै मिठो छ। मलाई चाहिँ एकदमै मनपर्छ, तपाईलाई कस्तो लाग्छ यो सुन्नुहोस् है।
रातोभरको गएका थियौ छोडेर, झल्को आउँदा रुन्छु त्यही हेरेर, झलीको आउँदैन र। ओइ साना यति माया लाउँदैन र, तिम्रो यति माया लाउँदैन र।
त्यस्तै लोकदोहोरीमा एकदमै चर्चित अर्की गायिका छिन् दीपिका बयम्बु मगर। एकदमै चर्चाको शिखरमा पुगेर पनि मिडियामा आफूलाई खासै नल्याएकी दीपिका बयम्बु दोहोरी गीतमा पनि एकदमै प्रखर गायिका हुन्। त्यसैगरी उनले चर्चित गीतहरू कश्मीरे पछ्यौरी, मायालाई पानको पात जस्ता चर्चित गीतहरू गाएकी छिन्। मिठो आवाज भएकी दीपिका बयम्बुको पनि मलाई एकदमै स्वर मनपर्छ, उनको आवाज चाहिँ यस्तो छ।
लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
त्यसैगरी अहिले गायिका रेणुका भट्टराई पनि दोहोरी क्षेत्रमा एकदमै रुचाएकी गायिका हुन्। दोहोरीमा शब्द फर्काउन, टुक्का हान्न अब्बल रहेकी रेणुका भट्टराईको आवाज पनि एकदमै मिठो छ। विगत केही वर्षदेखि निरन्तर लोकदोहोरी क्षेत्रमा रेणुका भट्टराईको छुट्टै किसिमको लोकप्रियता छ दोहोरी क्षेत्रमा। आखिर कस्तो छ त रेणुका भट्टराईको आवाज, आउनुहोस् सुनौ।
एकैछिनलाई होइन हर जनमलाई हो, मरिलानु केही छैन हाँसी बाँच्ने हो। मायाले हेरिदेऊ बोलाउँदा सुनिदेऊ, चोखो माया गर्छु तिमलाई विश्वास मानिदेऊ। तिम्रो परछाइको अँधेरो कुनामा मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ, मलाई लुकाइदेऊ। तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ, मलाई राखिदेऊ, मलाई राखिदेऊ। Thank.
अब भने एकदमै चर्चा कमाउन सफल गायिका टीका सानुको आवाज सुनाउनेछु। हुन त गायिका टीका सानुले गाएको प्राय सबै गीतहरू तपाईँले सुन्दै आइरहनु भएको छ, तर आज म उनको वास्तविक स्वर चाहिँ कस्तो छ देखाउँछु। मलाई एकदमै मनपर्ने गायिकामा पर्छिन् टीका सानु। कस्तो छ त टीका सानुको वास्तविक आवाज, आउनुहोस् सुनौ। तर उनको आवाज सुन्नुभन्दा अगाडि भिडियोलाई अझै लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला।
हे बाचुन्जेली माया दिनु भन्दिन म धन देऊ, नआएका छ भाइलाई नि सम्झना छ भन्देऊ, सम्झेर रुन्छ मन अब कहिल्यै आउँदैन हो परान फर्केर बालापन।
त्यसै गरी अहिले एकदमै चर्चाको शिखरमा आउन सफल चर्चित गायकको नाम हो शान्तारानी परियार। मलाई पल्लारे साइलोले म त ढले ढले यो गीत नसुन्ने को नै होला र। यही गीतकी गायिका शान्तारानी परियार पछिल्लो समय एकदमै व्यस्तता बनेकी शान्तारानी परियारको आवाज पनि एकदमै मिठो छ। आखिर अटोट्युन बिना उनको आवाज कस्तो छ त, आउनुहोस् सुनौ।
सजिलै फक्कै फक्कै ठहुरीले गहरे पठाए चत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइलेरीमै, हत्तेरीका साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
दोहोरीको कुरा गर्दै गर्दा अर्को छुटाउनै नहुने नाम हो चर्चित दोहोरी गायिका निर्जला गुरुङको। लोकदोहोरी क्षेत्रको सफल गायिका निर्जला गुरुङ दोहोरी क्षेत्रकै एकदमै लोकप्रिय गायिका हुन्। उनले गाएका दोहोरी गीतहरू एकदमै चर्चामा छन्। दोहोरीमा मिठो आवाज त छँदैछ, त्यसको अलावा उनी दोहोरी प्रस्तुतिमा पनि माहिर छिन्। मलाई चाहिँ उनको आवाज एकदमै मनपर्छ। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला।
ए सोल्टीज्यू खाली सिउँदो भर्ने धोको छ, फुल बरु जुठो होला जोवन त्यति चोखो छ। ए सोल्टीज्यू खाली सिउँदो भर्ने धोको छ।
त्यसैगरी दोहोरीमा असाध्यै नाम कमाएकी र लाखौँ लाख दर्शक माझ मनमुटुमा बस्न सफल अर्की गायिकाको नाम हो अस्मिता डल्लाकोटी। विशेष गरी अस्मिता पनि दोहोरी क्षेत्रमै सक्रिय छिन्। लाइभ दोहोरीमा उनी एकदमै रुचाइएकी गायिका हुन्। सुमधुर आवाजकी धनी अस्मिता डल्लाकोटीको अटोट्युन बिना कस्तो सुनिन्छ होला आवाज, आउनुहोस् हेरौँ।
स्वीकार्ने भए सिन्दुर देऊ सारी देऊ, नस्वीकार्ने हो भने मारिदेऊ मुटु जलाई जलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाइ मलाई।
अब गायिकाहरूको कुरा गर्दै गर्दा एकजना गायिकाको नाम छुटायो भने सायद लिस्ट खल्लो नै होला। उक्त गायिकाको नाम हो शान्तिश्री परियार। रोल्पाको एउटा विकट गाउँदेखि आज सङ्घर्ष गर्दै दोहोरी क्षेत्रबाटै करोडौँको महलमा पुग्ने एउटा उदाहरणीय गायिका हुन् शान्तिश्री परियार। आफ्नो अद्भुत गायन कला क्षमताले उनी आम दर्शकमाझ एकदमै लोकप्रिय बनेकी छिन्। आखिर शान्तिश्री परियारको वास्तविक आवाज चाहिँ कस्तो छ त, आउनुहोस् सुनौ।
सपनीमा तिम्रै रूप देखिने, तिम्रै रूप देखिने, बिउजी हेर्दा डाँडैले छेकिने, घर छ तिनतले, न छ निन्द्रा न भोक छ निर्माया, तिम्रै चिन्ताले।
दर्शकवृन्द, तपाईँलाई माथिकै सबै गायिकाहरूको आवाज के कस्तो लाग्यो र स्वरको आधारमा कुन गायिकालाई तलमाथि राख्दा उचित होला कृपया कमेन्ट पनि गर्नुहोला। यस्तै मनोरञ्जनात्मक सामग्री हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।